बालिका।
के वृद्ध के युवा के बाल बालिका,
विगतदेखि वर्तमानका
पुरा पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो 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 आयो।
स्वदेश र विदेश ले आयो आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि old is gold B channel यहाँहरूमा उपस्थित भइसकेको छ। आज भने एक विशेष साहित्यकारलाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँसँग छोटो भलाकुसारी गरौँ अनि उहाँले अहिलेसम्म कतिवटा पुस्तकहरू सिर्जना गर्नुभयो, उहाँको सिर्जना कहिलेदेखि सुरु भयो, यी विभिन्न कुराको खोजीमेली आजको बसाइमा गरौँ। सर नमस्ते,
हजुर नमस्कार। नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अब तपाईँको मेरो पनि यहीँ सिन्सिनाटीमा हुँदाहुँदै गर्दा पनि भेटघाट नभएको, चिनजान त्यस्तो राम्रो नभएको होइन, आज यो भलाकुसारी गर्ने मौका पनि पाएका छौँ।
हजुर
यही सिलसिलामा हजुरको पूर्ण परिचय मेरा दर्शकलाई अथवा हामीलाई दिनुभयो भने हामी आभारी हुने थियौँ।
हजुर अवश्य पनि। मेरो नाम खेम खनाल हो। म 2009मा अमेरिकामा आएको र बफेलो न्युयोर्कमा बस्थेँ। त्यहाँदेखि 2019मा चाहिँ सिन्सिनाटी सरेर यही एड्रेसमा चाहिँ बसिरहेको छु म अहिलेसम्म चाहिँ। र मेरो परिचय भन्नुपर्दा अब अमेरिका आइकनको यही हो। अब यहाँदेखि उताको भन्नु पऱ्यो भने म टिमाई शिविरबाट भुटान दागापेलाबाट हो। हजुर,
हजुर, अनि भुटान चाहिँ कुन ठाउँ, दागपेला कुन ठाउँ?
दागापेला भालेगाउँमा हो।
ए भालेगाउँमा हुनुहुन्थ्यो।
हजुर,
अनि कत्रो परिवार हुनुहुन्थ्यो त्यतिखेर?
त्यति बेला त अब यो परिवारको अब कहिले अलि बढ्ने कहिले घट्ने क्रम त अब जारी नै छ। त्यति बेला अब पिताजी सानैमा बित्नु भएको, म 7 वर्षको हुँदा।
हजुर हजुर
अनि त्यसदेखि दुईजना भाइ, दुईजना बहिनीहरू र माताजी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसरी हामी त्यही परिवार चाहिँ भुटानबाट टिमाई क्याम्पमा आयौँ।
कुन सालतिर आउनुभयो टिमाई चाहिँ?
हामी 1991मा आएकौँ।
1991मा चाहिँ टिमाई क्याम्पमा, भुटनेश्वर रिफ्युजी क्याम्पमा आउनुभयो।
हजुर हजुर
अनि त्यो देश किन छोड्नुभयो? थोरै हाम्रा दर्शकहरूलाई भनिदिनु न, के भएर छोड्नुभयो
हजुर। अब यो देश छोड्ने क्रम त अब त्यहाँनिर भुटानको अब एउटा शासकीय नीति, त्यहाँको नीति चाहिँ अब अलिकति हामीले सहन सकिएन। सहन नसकेपछि अब धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँनिर चाहिँ अन्यायमा परे, अत्याचारमा परे, विभिन्न शोषण भए। त्यही लडमा अब कतिजना हाम्रा दाजुभाइहरूले चाहिँ त्यहाँ ज्यान पनि गयो, दाजुभाइहरूको दिदीबहिनीहरूको पनि गएको छ। त्यही लडमा चाहिँ अब हामी पनि त्यो भुटानबाट लखेटिनु पर्यो। हामी चाहिँ अब धेरै त्यस्तो भएपछि हामीले चाहिँ सबै कुरा अब त्यहाँको गभर्मेन्टलाई हामी जान्छौँ भनेर अब हाम्रो जग्गा जमिन धन सम्पत्ति सबै सरकारलाई सुम्पिराखेर हामी हिँडेको हौँ।
भनेपछि अनि 1991मा चाहिँ टिमाई क्याम्पमा आउनुभयो।
हजुर 1991मा चाहिँ हामी टिमाई क्याम्पमा आएको हौँ।
हजुर, अनि टिमाई क्याम्पमा आएर के के गर्नुभयो थोरै?
टिमाई क्याम्पमा आएर पनि अब त्यो शरणार्थीको पहिलो चरणमा त निकै कष्टकरै जीवन जिउनु पर्यो। त्यसलाई अब केही वर्षसम्म निकै कष्ट गर्नै भइरह्यो। त्यहाँको वातावरण, त्यहाँको हावापानी अनि त्यहाँको बाक्लो बसाइ, त्यसलाई त्यो नियन्त्रण गर्न त्यहाँको एउटा समितिले पनि सकिरहेको थिएन। नेपाल सरकारले पनि र युएनएचसीआरको सहायतामा त्यहाँ क्याम्प बसालियो। अनि क्याम्प बसालिएपछि त्यहाँनिर चाहिँ स्कुलहरू पनि खोलियो। त्यहाँनिर स्कुलहरू अब जस्तै कक्षा पिपीदेखि लगेर क्लास 10सम्म त्यहाँनिर पढाइ हुने गर्यो। पछि पछि गएर हामी पनि अब त्यहीँ बस्दै बस्दै रह्यौँ। भाइ बहिनीहरू पनि त्यही स्कुलमा पढ्दै गए। म पनि त्यहीँको एउटा संस्कृत सानो एउटा संस्कृत विद्यालय पनि बनाएको थियो। त्यो संस्कृत विद्यालयमा अध्ययन गर्थेँ आफ्नो समय अनुसार मिलाएर। अनि त्यही क्रममा मैले यता कर्मकाण्डीय कुराहरू पनि त्यहीँ सिकेँ। अनि धेरैजना गुरुजीहरू हुनुहुन्थ्यो, उहाँहरूको साथमै कर्मकाण्डको कुराहरू पनि सिकेँ। वेदहरू पढेँ, चण्डीहरू पढेँ। अनि त्यहीँबाट चाहिँ मैले फेरि भारतीय नेपाली साहित्य भन्ने हाम्रो जो चाहिँ भाषा साहित्यको लागि उजागर गर्नुपर्छ भनेर भारतबाट हाम्रो गङ्गाराम लामिटाने सरले, त्यसको उहाँकै साथमा अरू धेरै सरहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा संयोगमा भारतीय नेपाली साहित्यलाई चाहिँ क्याम्पमा ल्याइयो। त्यसैमा मैले पनि अध्ययन गरेँ। कक्षा 8देखि लगेर मैले अलङ्कारसम्म गरेँ, पहिलो वर्ष दोस्रो वर्षसम्म हुन्थ्यो।
टिमाईमै बस्दै बस्दा सिद्ध्याउनु भयो।
हजुर, त्यहीँ बस्दै बस्दा त्यहीँ नै इक्जामहरू पनि त्यहीँ हुन्थ्यो, पढाइ पनि त्यहीँ हुन्थ्यो। र त्यो इक्जामको पेपर चाहिँ न्यु दिल्लीमा गएर त्यो पेपर काटिन्थ्यो र त्यहाँबाट चाहिँ रिजल्ट प्रकाशन हुन्थ्यो। त्यो त्यहीँबाट चाहिँ मैले भनौँ स्नातकोत्तरसम्म अध्ययन गरेँ।
अनि त्यति सकेर त्यहाँ टिमाईमा पढाउनु भयो कि पढाउनु भएन?
हजुर, मैले पढाएँ। त्यो नसकिकन नै मैले क्लास 12 गरिसकेपछि त्यहाँनिर अब नेपाली शिक्षकहरूको कमी भएकोले गर्दा मैले पनि त्यहाँ आवेदन भरेको थिएँ र मलाई पनि त्यहाँ बोलाइयो र मैले त्यहाँ लगभग 12.5 वर्ष अध्यापन काम गरेँ। मसिना भाइ बहिनीहरूलाई जे जानेको आफूले जानेको शिक्षा प्रदान गर्दै गयो, नानीहरूलाई पढाउँदै गयो र मैले जम्मा जम्मी चाहिँ 12.5 वर्ष पढाएँ। मैले 1996बाट 2009सम्म, जब म अमेरिका आउनुभन्दा 2-3 दिन अघिसम्म मैले त्यहीँ नै मसिना भाइ बहिनीहरूलाई पढाउने काम गरेँ।
ए ए ए तपाईँको त मैले खासै तपाईँलाई कसरी देखेँ भने नेपाली एउटा ग्रोसरीमा चाहिँ तपाईँको यो एउटा क्षितिजपारिको आवाज भन्ने पुस्तक देखेँ।
हजुर
अनि त्यो पुस्तक मागेर अनि हेरेँ लेखक को रहेछ भनेर, त्यहाँ फोन नम्बर पनि रहेछ।
हजुर हजुर
अनि खेम खनाल सिन्सिनेटी ओहायो लेखेको रहेछ। अनि थपक्कन त्यही नम्बरमा डायल गरेँ। अनि त्यहाँ दोकानेले भन्दै हुनुहुन्थ्यो नम्बर चेन्ज गर्नुभयो कि बा भन्दै हुनुहुन्थ्यो। कतिले त चेन्ज गर्दैन, जस्तो मैले पनि चेन्ज गरेको छैन, यति धेरै वर्ष भयो चेन्ज गरेको छैन, गर्नुभएको छैन होला सायद भनेर कल हाने होइन। ठ्याक्कै तपाईँसँग जोडियो पनि अनि कुराकानी भयो।
हजुर
आज यो बस्ने मौका मिल्यो होइन।
हजुर
यी लेख रचनाहरू चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? तपाईँ सानै हुँदा सुरु गर्नुभएको थियो कि जब तपाईँ टिचर भएर सुरु गर्नुभयो कि अथवा पढ्दै गर्दै गर्दाखेरि लेख रचनामा?
हजुर, मैले अब यो सरासरी भन्नुपर्दा अब भुटानमा चाहिँ अब हाम्रो अध्ययन गर्ने जति बेला हाम्रो पढ्ने बेला थियो, त्यो पढ्ने बेलामा चाहिँ अब भुटानको एउटा शासकीय अथवा भुटानको राजनीतिले गर्दा त्यहाँनिर हाम्रो स्कुलमा पढ्ने अवस्थाहरू भएन। अनि म चाहिँ अलिअलि नेपालीको सानो अक्षरहरू चाहिँ अब कदेखि ज्ञासम्म त्यस्ता अक्षरहरू चाहिँ जान्दथेँ भुटानमा अलिअलि। त्यत्तिकै म स्कुल गइनँ।
भुटानमा चाहिँ स्कुलै जानु भएन? हजुर हजुर।
अनि त्यहाँदेखि त्यति चाहिँ जान्दथेँ। अनि त्यहाँदेखि क्याम्पमा आएपछि चाहिँ त्यही पाठशालाबाट अध्ययन गरेर मैले त्यहीँबाट नेपाली पनि पढेँ, संस्कृत पनि पढेँ। पछि संस्कृत पढ्दै पढ्दै जाँदाखेरि फेरि त्यो मैले अघि भने भारतीय नेपाली साहित्यमा म त्यहाँ जोइन भएर त्यहाँबाट पढ्दै गएँ।
अनि यी रचनाहरू पनि रच्न थाल्नुभयो।
अब यो रचनाको कुरा गर्नुपर्दा चाहिँ मैले त्यो अलङ्कारमा पढ्दै गर्दा भारतीय लेखकहरूको कथा सङ्ग्रहहरू पढ्ने गर्थेँ। अनि त्यो भनौँ त्यो कथाले चाहिँ मलाई अलिकति आकर्षित बनाएको थियो। अनि अलिअलि अलिअलि कथा लेख्ने गर्थेँ। तर त्यो त्यति बेला चाहिँ के भने त्यो क्याम्पको बसाइ अलिकति हावाहुरी, अनि त्यो चाहिँ अब एक साल लेखेर राख्यो, अर्को साल त्यसलाई चाहिँ अब च्यातिन्थ्यो, भित्ता टालिन्थ्यो अथवा के गरिन्थ्यो, त्यतिकै हराउँथ्यो, सकिन्थ्यो। अनि यो अमेरिका आएपछि चाहिँ मैले विशेष गरेर कवितापट्टि लेख्न सुरु गरेँ। मैले खासै कथाबाट सुरु गरेको हो, तर कथा हजुर कथा पनि लेखेको थियो, तर अहिले मसँग प्रत्यक्ष त्यो कथाहरू छैन।
अनि कथा पनि लेख्नु भएको थियो पहिले पहिले?
मैले अमेरिकाबाट आएर लेखेको मात्रै, अमेरिका आएर पनि निकै पछिबाट मैले सुरु गरेको हो यो लेख्न। अब यो लेख्ने कुरा चाहिँ कथाबाट सुरु गरियो। अनि त्यतिकै अमेरिका आएपछि अब अमेरिकाको परिवेशमा हामी कति नेपाली पढेको मान्छे, अलि थोरै अङ्ग्रेजीको समस्या थियो, बाहिर काम गर्न कतै केही गर्न थोरै सङ्घर्ष नै झेल्नु पर्यो पहिले पहिले। अनि त्यस पछाडि हामी बफेलो न्युयोर्कमा लगभग हामीले 2015मा चाहिँ त्यहाँ नेपाली क्लासहरू खोलेका थियौँ हामीले। नेपाली मसिना भाइ बहिनीहरूलाई बोलाएर शनिबार अथवा आइतबारको दिन उहाँहरूले गार्जेनहरूले लिएर आउनुहुन्छ, हामी पढाउने काम गर्थ्यौँ। एक दुईजना साथीहरू, पाँच छजना साथीहरू मिलेर चाहिँ एउटा हलहरू लिएर त्यो हलमा पढाउने गर्थ्यौँ। अनि त्यो हलमा पढाउँदै गर्दा त्यहाँ आएका नानीहरू चाहिँ सबै इङ्ग्लिस बोले अनि हामी चाहिँ नेपाली पढाउने हो। त्यस्तो भएकोले गर्दा ती नानीहरूले चाहिँ नेपाली बुझ्नै नसक्ने, हामीले इङ्ग्लिसबाट पढाउने हो भने त हामीले इङ्ग्लिस त किन पढाउने, इङ्ग्लिस त स्कुलमा गएर पढाइहाल्छन्।
हजुर हजुर।
अब हामीले त नेपाली पढाउने हो, जसरी पनि नेपाली पढाउनु पर्छ भनेपछि भनेर हामीले सुरु गर्दै जाँदा थोरै अब त्यहाँनिर परिश्रम त निकै गर्नु पर्यो। अनि त्यो अवस्थालाई देख्दाखेरि ती नानीहरू आएर नानीहरूले चाहिँ नेपाली बोल्नै नसकेको देख्दा नेपाली पढाउनको लागि धेरै कठिन भइरहेको अवस्थालाई त्यो मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अब म चाहिँ एउटा साहित्य पढेको मान्छे, अब नानीहरूलाई चाहिँ अलिकति नेपालीमा चाहिँ पढाउनुपर्छ, नानीहरूलाई नेपाली सिकाउनुपर्छ। अब मैले गर्नुपर्ने के यो समाजमा भएका नानीहरूलाई अथवा यो समाजलाई चाहिँ मैले के चाहिँ दिन सक्छु भन्ने मैले त्यसरी अनुसन्धान गर्दै गएँ। त्यसो गर्दै जाँदाखेरि ती नानीहरूलाई पढाउने खालका अब जस्तै तत्काल पढाउनको लागि अब हामीसँग कुनै सिलेबसहरू पनि थिएन। त्यति बेला हामीले पढाउन आजका लागि आजै तयार गरौँ, भोलिका लागि भोलि नै तयार गरौँ, त्यसो गर्दै त्यहाँ हामीले त्यो कक्षाहरू सञ्चालन गऱ्यौँ।
हजुर हजुर।
त्यही क्रममा चाहिँ मैले अब यो नानीहरूलाई त भयो भनेपछि ठुला भए, अरू कसैले पढे, अरू कुनै स्टेटहरूमा कुनै सिटीहरूमा पनि पढ्यो भने उनीहरूलाई पनि हुने खालको चाहिँ के दिन सक्छौँ त, हामीले समाजलाई के दिन सक्छौँ भनेर मलाई त्यस्तो सोच लागेर हामीले 10-12 जनाको एउटा समिति गठन गऱ्यौँ त्यहाँ।
हजुर
अनि त्यो समिति गठन गरेर चाहिँ कसैले कथा लेख्ने, कसैले गजल लेख्ने, कसैले चाहिँ कविता लेख्ने, कसैले मुक्तक छन्द भनौँ गद्य कविता लेख्ने, कसैले चाहिँ छन्दमा कोसिस गर्ने, छन्दमा कविता लेख्ने, त्यसरी हामीले प्रयास गर्न थाल्यौँ। प्रयास गर्न थालेपछि चाहिँ म खासै साहित्य पढ्दाखेरि त्यही 12-15 छन्दमा चाहिँ कविता पढेको थियो पहिला। ती कविताहरूले मलाई कता कता त्यो पहिले मैले पढ्दाखेरि जो चाहिँ भानुभक्तका कविता, जस्तै लेखनाथ पौडेलका कविता, लक्ष्मीप्रसाद देवकोटाका कविताहरू, तिनीहरूले मलाई प्रभावित बनाइराखेको थियो।
हजुर।
तर मैले कविता चाहिँ लेखेको थिइनँ। अनि त्यो मैले जब छन्द खोजी गर्न थालेँ, छन्द खोजी गर्न थालेपछि चाहिँ त्यो कुराको कविताहरू पनि मलाई याद हुन थाल्यो। अनि त्यो कविता कुन कुन छन्दमा लेखिएको, कसरी लेखिएको रहेछ भनेर मैले त्यसलाई अनुसन्धान गरेँ। युट्युबतिर खोजी गरेर मैले त्यो छन्दहरू खोजी गरेँ। जस्तै भारततिर धेरै छन्दहरू योभन्दा धेरै पहिला भारततिर अथवा संस्कृतमा धेरै छन्दहरू रहेछन्, त्यसबाट चाहिँ नेपालीमा कति आए, कति छन्दहरू छन् भन्ने विषयमा मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ नेपालीमा केही छन्दहरू आएका रहेछन्, तर संस्कृत भाषामा चाहिँ अथाह छन्द चाहिँ सागरै छ रहेछ। अब मैले चाहिँ यही नेपालीमा आएका छन्दहरूलाई र अरू कतिवटा चाहिँ संस्कृतबाट पनि ल्याउन सकिन्छ भनेर प्रयास गरेर अनि छन्दमा कविता लेख्न थालेँ। लेख्दै लेख्दै जाँदाखेरि अहिले मसँग 3टा छन्दका कविता सङ्ग्रह छन् र अरू पनि मसँग अहिले सङ्कलन गरेर राखेका लगभग 6 देखि 7वटा किताब हुने कविताहरू छन्। हाराहारी मसँग 12-15 सय।
भनेपछि विभिन्न सङ्घर्ष गरे पश्चात, यसो अध्ययन गरे पश्चात अनि सुरु गर्नुभएछ। सबैभन्दा पहिले कुन पुस्तक सिर्जना गर्नुभयो?
मैले सबैभन्दा पहिला चाहिँ त्यो अघि मैले जुन कुरा भने बफेलो न्युयोर्कमा बस्दाखेरि हाम्रो 12-15 जनाको समिति थियो।
हजुर
त्यो समितिमा बसेको बेला त्यहीँ साथीहरूले लेखेका ती गजलहरू, गद्य छन्दका कविताहरू भनौँ, गद्य कविताहरू ती चाहिँ धेरै साथीहरूले चाहिँ लेखेका थिए। अनि त्यही क्रममा चाहिँ यो सबैलाई सङ्कलन गरेर चाहिँ एउटा संयुक्त कविता सङ्ग्रह बनाउँ भन्ने हाम्रो सल्लाह भयो।
हजुर
अनि त्यो सल्लाह भएपछि चाहिँ अब त्यो किताबलाई के नाम दिने भनेर हामीले सबै समितिमा सरसल्लाह गऱ्यौँ। अनि सरसल्लाह गरेपछि चाहिँ हामी एउटा नाइग्रा फल्सको छेउमा बसेका छौँ।
हजुर।
अब त्यही नाइग्राको वरिपरि आसपासमा बसेकोले गर्दाखेरि यो नाइग्रालाई चिनाउने, हाम्रो नेपाली रूपमा चिनाउनको लागि चाहिँ हामीले एउटा नाइग्रा फललाई चाहिँ जोडिने, त्यो किताबसँग जोडिने गरी हामी बनाउँ भन्ने हाम्रो सरसल्लाह भएर यो सबैभन्दा पहिला यो नाइग्रा प्रभात भन्ने कविता, हजुर, यो कविता सङ्ग्रह छापियो। यो संयुक्त प्रभात, हजुर, यो कविता सङ्ग्रह हामीले प्रकाशन गर्ने सरसल्लाह गऱ्यौँ।
नाइग्रा प्रभात हो।
पछि फलस्वरूप यो हाम्रो सल्लाह अनुसार हामीले यो किताबलाई यो नाम दिन पनि सफल भयौँ, नाइग्रा प्रभात भनेर। यसको यो शीर्षकको तात्पर्य चाहिँ नाइग्राको वरिपरि बस्ने अथवा नाइग्राको आसपासमा बस्ने नेपाली भाषीहरूले नेपाली भाषा साहित्यको लागि गरेको योगदान हो, त्यहाँको नाइग्राको उजागर गर्न खोजिएको हो भन्ने एउटा अर्थ छ।
हजुर हजुर, एकदमै राम्रो।
र हामीले यो चाहिँ संयुक्त गद्य कविता सङ्ग्रह हो। यहाँ चाहिँ जम्मा 11 जना लेखकहरूले लेखेको कविता छ। विशेषता यसमा पनि सबैभन्दा धेरै कविताहरू मेरा छन्। मेरा लगभग 13-14वटा कविता छन् यसमा गद्य कविता। र यो मेरै भनौँ संयोजकत्वमा यो प्रकाशन भएको हो। सबै साथीहरूबाट मबाट आएको थियो। यसलाई संशोधन गर्ने काम
भनेपछि यो चाहिँ तपाईँको प्रयासमा सबैभन्दा पहिले पुस्तक बन्यो।
पहिले निकालिएको यो संयुक्त हो।
हजुर। अनि दोस्रो कुन निकाल्नुभयो?
अनि हजुर त्यस पछाडि मैले लगत्तै अर्को यो त्रिधरा भन्ने कविता सङ्ग्रह निकालेँ। यो हजुर त्रिधरा कविता सङ्ग्रह चाहिँ यो छन्दको कविता हो, अर्थात् पद्य कविता सङ्ग्रह हो।
त्रिधारा। हजुर हजुर। कुन कुन छन्दमा लेख्नु भएको छ?
यो लगभग यसमा चाहिँ धेरै छन्द छन्। यसमा जम्मा 22वटा छन्द छन् यसभित्र।
22वटा छन्दमा रहेर कविता लेख्नु भएको छ।
हजुर कविता लेखिएका कविता छन्। कुनै एउटै छन्दमा 6-7वटा पनि छन्, कुनैमा चाहिँ 2-3वटा, एउटासम्म एउटा छन्दको एउटै कविता मात्रै पनि छ। तर जे होस् यहाँनिर 22वटा छन्दमा लेखिएको कविता सङ्ग्रह हो यो।
हजुर हजुर हजुर
हजुर यो चाहिँ मेरो एक्लै हो, यो चाहिँ संयुक्त होइन, मेरै आफ्नै हो, निजी कविता सङ्ग्रह हो।
हजुर हजुर
अनि त्यस पछाडि यो त्रिधरापछि चाहिँ अब फेरि अर्को यो क्षितिजपारिको आवाज भन्ने कविता सङ्ग्रह हो। यो क्षितिजपारिको आवाज भन्ने कविता सङ्ग्रह चाहिँ जति बेला हाम्रो जुन अब यो विश्वभरि नै कोरोना महामारीको समय थियो, त्यो कोरोना महामारीको बेला लेखिएका कविता भएर विशेष गरेर अलिकति त्यही सम्बन्धित अलिकति मान्छे पीडामा परेको, मान्छे समाजलाई चाहिँ एउटा कुनै पनि भाइरसहरूले जकेटिरहेको र त्यहाँ त्यति बेला चाहिँ भनौँ अलिकति चाहिँ मान्छे चाहिँ संयमित बन्नुपर्छ, अलिकति चाहिँ हामीले धैर्य गर्नुपर्छ, सजगता अपनाउनुपर्छ भन्ने कुराहरूको विशेष गरेर जानकारी अनि अरू अलिकति भक्तिपट्टि पनि थोरै हामीले भक्तिपट्टि पनि केही हामीहरूलाई मन चाहिँ अलिकति विचल्ली भइराखेको बेला भक्ति गऱ्यौँ अथवा भक्तिपट्टिको सम्झना गऱ्यौँ भने केही हामीलाई सान्त्वना मिल्न सक्छ भन्ने विशेष भावहरू पनि यो सङ्ग्रहभित्रका कविताभित्र त्यस्ता कुराहरू पनि लेखिएका छन्।
हजुर हजुर हजुर। मन बदलिन्छ। हजुर हजुर। पाइन्छ।
र यसमा पनि 22वटै छन्दमा लेखिएको छ। यसमा पनि 22वटै छन्।
हजुर हजुर
अघिको 22वटा अरू नै छन्दहरू कति त्यो मिल्न पनि सक्छन्, यो दुईटामा कति नमिल्न, यसमा नयाँ छन्दहरू पनि परेका छन् फेरि गरेर 22वटै छन्द छन् यसमा पनि।
हजुर हजुर
अनि त्यस पछाडि फेरि यो चाहिँ गत साल भनौँ, गत साल छापिएको यो अलिकति सानो आकारको कविता सङ्ग्रह छ।
हजुर। भक्ति दर्शन।
हजुर यो भक्ति दर्शन भन्ने कविता सङ्ग्रह छ। यो भक्ति दर्शन कविता सङ्ग्रह पनि मेरो आफ्नो निजी कविता सङ्ग्रह हो र यो बाहिर जसरी नाम राखिएको छ भित्र पनि त्यस्तै कुराहरू छन्।
हजुर
भन्नाले चाहिँ यो भक्ति दर्शन कविता सङ्ग्रह भनेको चाहिँ जो भक्ति एउटा भगवानप्रति आस्था राख्ने, भगवानको भावना गर्ने अथवा भजन गाउने, कीर्तन गाउने, भक्तिपट्टि कुरा गर्नका लागि जो चाहिँ हाम्रा दर्शकहरू अथवा पाठकहरू कति चाहिँ हाम्रा समाजमा चाहिँ अलिकति बुढापाकाहरू जो चाहिँ 50-60 वर्ष नागेका मान्छेहरू जसले काम गर्न बाहिर गएर काम गर्न सक्नुहुन्न, अनि उहाँहरूले यो अमेरिकाको वातावरण कहिले धेरै चिसो हिउँ हुने पर्ने, कहिले चाहिँ अब अलिकति खुला हुने, अनि बाहिर जान नसक्ने अवस्था, उनीहरू गाडी पनि कुदाउँदैनन्, बाहिर जान पनि सकिरहेका हुँदैनन्, घरमा बसिरहनु पर्ने अवस्था।
हजुर
अब एउटा टिभी हेरेर उनीहरू भुलिने पनि अब दिनैभरि टिभी हेरेर पनि भुलिन सक्ने अवस्था देखिँदैन। त्यसले गर्दा चाहिँ उहाँहरूले पनि अध्ययन गर्नका लागि हुन्छ। उहाँहरूले पनि अध्ययन गर्नुभयो भने अलिकति भक्तिपट्टि ढल्केका मानिसहरूका लागि पनि केही सान्त्वना मिल्छ, उहाँहरूले पनि पढ्नुहुन्छ, मन बुझाउनुहुन्छ, भक्तिका कुरा गर्नुहुन्छ भनेर विशेष गरेर भक्तिपट्टि ढल्केर लेखेका कविता त्यो एउटा कुरा हो भने अर्को कुरा म आफै चाहिँ अलिकति संस्कृतको अध्ययन थोरै गरेको मान्छे भएकोले गर्दा थोरै म कर्मकाण्डपट्टि पनि अलिकति विश्वास राख्छु र म आफै पनि कर्मकाण्ड केही मात्रामा गर्छु। त्यो भएकोले गर्दा पनि मैले त्योपट्टि पनि विशेष गरेर ढल्केर लेखेका कविताहरू विशेष गरेर मलाई भक्ति दर्शनपट्टि अथवा भक्तिधाराको कविता लेख्नमा कवि हो भनेर भन्नुहुन्छ धेरै साथीभाइहरूले। विशेष गरेर म रुचाउन पनि भक्तिका कविता लेख्न रुचाउँछु धेरै।
हजुर हजुर। अनि त्यसरी धेरै दुई चारवटा पुस्तक, अझै तपाईँसँग 6-7वटा पुस्तक बन्ने लेखहरू तयार छन् होइन? अब यी समयका अभावले, आर्थिक अभावले ती तयार भएका छैनन्, तयार हुन्छन् भविष्यमा गएर।
हजुर।
यति धेरै लेख्नुभयो, यति धेरै मध्ये सबैभन्दा राम्रो मनपर्ने एउटा कविता हाम्रो दर्शकलाई सुनाइदिनु न।
म एउटा मलाई पनि मनपर्ने र अरूलाई पनि अब जो दर्शक श्रोता आबिनहरूलाई पनि धेरै मनपर्ने र अलिकति भक्तिमा भरोसा राख्नका लागि पनि अझै प्रेरणा मिल्ने खालको एउटा कविता, म एउटा कविताको केही हरफहरू वाचन गर्छु। पारा लाऊ मलाई भन्ने एउटा शीर्षक छ। यो भक्ति दर्शन कविता सङ्ग्रहको अन्तिम कविता हो। दर्शकवृन्दहरू, यहाँहरूले पनि यो किताब पाउनुभयो, भेट्नुभयो भने यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो 55 नम्बरको यो अन्तिम कविता, 55वटा कविता छन् यो भक्ति दर्शनभित्र, र यसको अन्तिम कविता पारा लाऊ मलाई भन्ने कविता छ। यो मालिनी छन्दमा लेखिएको छ र यहाँहरूले यदि यो कविता किताब पाउनुभयो भने यहाँहरूलाई कुन छन्दमा कविता लेखिएको हो भनेर जान्नका लागि पनि जुन कविता पढ्नुहुन्छ त्यसको कविताको शीर्षकदेखि अलि उँधोपट्टि मैले छन्दको नाम पनि लेखेको छ र छन्द जान्नका लागि पनि छन्द थाहा पाउनको लागि पनि मैले यो गरिएको हो। मालिनी छन्दमा लेखेको कविता छ। म यो यसका केही हरफहरू उठान गर्छु है त। यसरी सुरु हुन्छन् यी हरफहरू। प्रभु पुराण उनै हुन् देवकी नन्दनाय, परम पद उतार्ने लोक कल्याणदाय। हर प्रहर हर प्रहर बिताऊ भक्ति गर्दै रमाई, चरण शरण देऊ पार लाओ मलाई, चरण शरण देऊ पार लाओ मलाई। भुवन बीच चहार्दै नाथ खोजिरहेछु, सुलभ निगम पाए साधनामा आउनेछु। झटपट प्रभु आओ दिव्य वाणी सुनाओ, चरण शरण देऊ पार लाओ मलाई, चरण शरण देऊ पार लाओ मलाई। विपद बीच परेको भक्तलाई सम्हाल, हृदयभर उज्यालो भावको दीप बाल। मृदु भजन सुनाओ रक्तको पिण्डलाई, चरण शरण देऊ पार लाओ मलाई।
वाह, एकदमै राम्रो,
मनुज मन बिथोल्ने वासना गौण हुन्छ, सत विलय हुँदै गयो साधना शून्य नै छ। प्रभु भजन सुनाऊ कृष्णजी झट्टाई, चरण शरण देऊ पार लाओ मलाई, चरण शरण देऊ पार लाओ मलाई। हजुर
एकदमै राम्रो, एकदमै राम्रो। अनि यस्ता यस्ता कविताहरू कथाहरू धेरै लेख्नुभयो भनेपछि यो लेख्न त अब तपाईँले अघि भनिहाल्नुभयो के अरे यसरी पढ्दै जाँदाखेरि विभिन्न इन्डियाका कविहरू, लेखकहरूको, नेपालका लेखकहरूको यी लेख रचनाहरू, कथाहरू हेर्दै जाँदा म आफै प्रेरित भएँ, लेख्न सुरु गरेँ भन्नुभयो।
हजुर हजुर।
अनि यसरी लेख्दै जाँदाखेरि यति धेरै पुर्याउनु भयो, यसलाई श्रेय दिनु पर्दाखेरि चाहिँ कसलाई दिनुहुन्छ? घर परिवार समाज कसलाई दिनुहुन्छ?
यसको श्रेय दिँदा त अब विशेष गरेर मैले जति बेला साहित्यको अध्ययन गरेँ, त्यो अध्ययन गरेर म यदि अध्ययन गर्दा मलाई त्यो प्रेरणा दिनुहुने, त्यो अध्ययन गरेर अध्यापन गराउने जो शिक्षकहरू हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पहिलो नम्बरमा श्रेय दिन्छु।
हजुर,
यदि मलाई उहाँहरूले प्रेरणा दिएर शिक्षाप्रति आकर्षित गराएर मलाई अध्ययन गराउनु भयो, उहाँहरूले अध्ययन गराएको भएर नै मैले साहित्यपट्टि लेख्न अथवा साहित्य पढ्न सकेँ र त्यहीँबाट मैले लेख्न सुरु गरेँ। विशेष गरेर मलाई अध्यापन गराउने गुरुहरूलाई नै पहिलो श्रेय दिन्छु। त्यस पछाडि मलाई जो छन्दमा सहयोग गर्न नेपालबाट धेरै विद्वानहरू हुनुहुन्छ, जस्तै हरिप्रसाद रिमाल हुनुहुन्छ, त्यसै गरेर विदुर अधिकारी हुनुहुन्छ। उहाँहरूले एउटा सञ्जाल माध्यमबाट ग्रुपमा कविता लेखाउनका लागि उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँहरूले पनि मलाई छन्दका लागि प्रत्येक हप्तामा चाहिँ दुईटा कविता लेखेर चाहिँ त्यो ग्रुपमा सञ्जालमा हाल्नुपर्ने, पठाउनु पर्ने त्यो ग्रुपमा, जस्तै मेसेन्जर ग्रुपमा चाहिँ 25-30 जनाको ग्रुप बनाएर, लेखकहरूको कविहरूको ग्रुप बनाएर मलाई पनि त्यो ग्रुपमा समावेश गराएर मैले लेखेका कविताहरू के कस्ता हुँदैछन् भनेर उहाँहरूले पनि चेक गर्नुभयो। त्यसै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्नुहुने डाक्टर देवी नेपालज्यू, उहाँले पनि मलाई धेरै यस्ता कविताहरूको धेरै अवसरहरू दिनुभयो। जस्तै विभिन्न सङ्घ संस्था, नेपालमा भएका सङ्घ संस्थाहरूमा जोडेर आबद्ध गराएर मेरा कविताहरू प्रज्ञा प्रतिष्ठानतिर पुर्याएर उहाँले जुन चाहिँ मलाई एउटा अवसर दिनुभएको छ उहाँलाई पनि श्रेय दिन चाहन्छु। र उहाँले त्यही क्रममा विभिन्न कविताहरू छापिने क्रममा पनि मलाई अवसर दिनुभएर नेपालबाट पनि फुटकर कविता सङ्ग्रह, फुटकर कविताहरू धेरै छापिएका छन्। लगभग अहिलेसम्ममा नेपालबाट मात्रै 12-15वटा कविता छापिएका छन्। त्यो चाहिँ संयुक्त कविता सङ्ग्रहहरूमा, जस्तै प्रज्ञा प्रतिष्ठानबाट बाल कविता सङ्ग्रहमा मेरो त्यहाँ पनि दुईटा कविताहरू छन्, जो चाहिँ त्यो उहाँहरूले अहिले विभिन्न कलेज भनौँ मसिना विद्यार्थीहरूको त्यहाँ सिलेबसमा हाल्ने प्रयास पनि गरिरहनु भएको छ।
स्कुलहरूमा। हजुर हजुर।
अहिले हालेको छैन, तर हाल्ने प्रयासमा हुनुहुन्छ उहाँहरू। यदि उहाँहरूले हाल्नुभयो भने अब त्यो मेरा पनि बाल कविताहरू चाहिँ पढाइ हुनेछन् र त्यो उहाँहरूले ठुलो अवसर दिनुभएको छ, मलाई एउटा मौका दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि यो श्रेय दिन चाहन्छु। उहाँहरूले यदि त्यसो गरेर मलाई एउटा हौसला प्रदान नगरिदिनु भएको थियो भने म जहाँ पुग्यो त्यहीँ छोडिन्थेँ होला।
आज खेम खनाल, कवि खेम खनाल हुने थिएन होइन?
हजुर, थिएन, अवश्य पनि थिएन। उहाँहरूले यदि प्रज्ञा प्रतिष्ठानमा नपुर्याइदिएको थियो भने यो जुन चाहिँ भक्ति दर्शन, मैले फेरि अलिकति यो कविताकै कुरा गरेँ, यो भक्ति दर्शन कविता सङ्ग्रह यसलाई चाहिँ संशोधन पनि गरियो, जो चाहिँ डाक्टर देवी नेपालको संयोजकतामा र चन्द्र भण्डारीज्यू जो अहिले बनारसबाट भनौँ PhD गर्दै हुनुहुन्छ, उहाँ नेपालमा अहिलेको एकदम प्रखर साहित्य वक्ता हुनुहुन्छ र छन्दमा पनि कविता धेरै लेख्नुहुन्छ र त्यसलाई संशोधन गर्ने क्रममा पनि धेरै अघि हुनुहुन्छ। उहाँले पनि यो कविता सङ्ग्रह सर हेर्नुभयो, मैले इमेलबाट उहाँलाई पठाएको थियो र हामीले यसको बारेमा पनि उहाँले धेरै कुरा गर्नुभएको छ र उहाँहरूले मलाई उपनाम पनि दिनुभएको छ, जो चाहिँ भानुभक्त पछि चाहिँ भक्तिधाराका कविता लेख्ने चाहिँ जो भानुभक्तले लेख्नुभयो, त्यस पछाडि मोतीराम भट्टले केही कविता लेख्नुभयो र भानुभक्तका कविताहरू चाहिँ मोतीराम भट्टले चाहिँ सार्वजनिक गर्नुभयो। त्यो भक्तिधारामा थियो, जुन चाहिँ राम भक्तिधारा, कृष्ण भक्तिधारामा लेखिन्थे। अनि त्यस पछाडि आएर यो भक्तिधारामा कविता लेख्ने क्रम चाहिँ केही न केही लोप भएको थियो, हराएको थियो। विभिन्न धारामा लेखियो, जस्तै अब मानव अधिकारका बारेमा लेखियो, देशका बारेमा लेखियो, माया प्रेमका बारेमा लेखियो, अनि अहिले परिस्थितिको बारेमा लेखियो, हरेक हरेक किसिमका कविता लेखे, तर भक्तिधारामा लेखिन चाहिँ छोडिएको थियो। फेरि त्यो धेरै वर्षपछि, युगौँपछि आएर चाहिँ फेरि त्यही कुराहरू चाहिँ उजागर भएको छ र भानुभक्तदेखि पछिको भक्तिधारामा कविता लेख्ने चाहिँ हजुर नै हो भन्नुभएको छ उहाँहरूले। त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै अन्तर्हृदयबाट नै धन्यवाद पनि दिन चाहन्छु म उहाँहरूलाई।
एकदमै राम्रो, एकदमै राम्रो। अनि दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो कवि खेम खनालजीका पुस्तकका बारेमा, यो विभिन्न कुराको बारेमा। फेरि आउनुहोस् उहाँसँग थोरै, उहाँ नेपालबाट अमेरिका अहिले आउनुभयो, परिवारमा को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, उहाँ यी कुराहरू पनि थोरै जानकारी लिउँ। अनि नेपालबाट चाहिँ अमेरिका कहिले आउनुभयो?
हामी नेपालबाट अमेरिका चाहिँ 2009 को अगस्त महिनामा हामी अमेरिका प्रवेश गरेका हौँ।
हजुर हजुर। कतिजनाको परिवार आउनुभयो आउँदाखेरि?
हामी त्यति बेला अब हामी दुईजना जो भुटानबाट आएका जुन परिवार थियौँ, भाइ दुईवटा भाइ एउटा बहिनी, बहिनीको चाहिँ भुटानमा बिहा गरेको थियो, अब आफ्नै घरबाट आइन् बहिनी। अनि हामी चाहिँ तिनजना दाजुभाइ र माताजी हुनुहुन्थ्यो। अनि क्याम्पमा आएपछि चाहिँ मैले पनि क्याम्पमा आएर बिहे गरेको हो। अनि बिहे गरेपछि अब परिवार बढ्ने क्रम भयो। अब त्यो शिविरको मसिनो छाप्रामा आँटिएन, अनि म अलग्गै बस्थेँ। भाइहरू पनि बिहा गरेपछि भाइहरूको पनि पछि बिहा गर्दै गयो, भाइहरू पनि अलग हुँदै जान गए। त्यसो गर्दै गर्दै अलग अलग थियौँ। अनि फेरि अमेरिका आउने बेलामा हामी अलग अलग्गै, भाइहरूको परिवार अलग्गै आयो अनि हाम्रो परिवार अलग्गै आयो। हामी 2009मा आयौँ भने मेरो माइलो भाइ ऊ चाहिँ 2010मा अमेरिका आयो र फेरि कान्छो भाइ चाहिँ 2011मा आयो।
हजुर
अनि हामी हाम्रै मेरै परिवार मात्रै त्यति बेला चाहिँ 3 जना छोराछोरी, माताजी मसँग हुनुहुन्थ्यो र हामी 2 जना गर्दाखेरि चाहिँ हामी 6 जना आएको थियौँ अमेरिका आउँदाखेरि।
भनेपछि वासिङटन डिसीमा आउनुभयो,
हजुर, न्युयोर्कको बफेलो सिटीमा थियौँ, आयौँ हामी।
त्यहाँ आउनुभयो र अनि त्यस पछाडि चाहिँ यो सिन्सिनाटी ओहायो मुभ हुनुभएको कि?
हजुर, मुभ भएको हामी 2019मा मुभ भएको हामी।
हजुर हजुर, 2000 भनेपछि अहिले 3जना नानीहरू, तपाईँ र म्याडम हुनुहुन्छ।
हजुर, 3 जना नानीहरू छन् अनि नानी छोराको पनि बिहा गरेको छ, 2 जना नातिहरू पनि छन्। अहिले यो घरमा चाहिँ 7 जना परिवार बस्छौँ हामी।
हजुर हजुर, एकदमै राम्रो। अनि अब अझै पनि कलम चलाइराख्नु भएको छ होइन? यी किताबहरू कति साथीभाइहरूलाई पनि चाहिन सक्छन्, कस्तो कवि खेम खनालले कस्ता कस्ता लेख्नुभयो, पढौँ न त दुई चारवटा कविताहरू भन्ने सोच भएका साथीहरू हुनुहुन्छन्। कतिजना फेरि साहित्य प्रेमी साथीहरू हुन्छन्, उहाँहरूलाई चाहिँ एकदम राम्रो लाग्छ अनि यो किताबहरूको बारेमा नसुन्नु भएको हुनसक्छ होइन, उहाँहरूलाई यसो त्यो किताब पनि पढौँ न भन्ने लाग्यो भने तपाईँलाई के भनेर केमा सम्पर्क गर्दाखेरि चाहिँ उहाँहरूले त्यो पाउन सक्नुहुन्छ?
हजुर, अब यदि कसैले पढ्न चाहनुभयो भने सहजै अब मसँग अब उहाँहरूसँग सम्पर्क भयो, किताब भेट्नुभयो भने त त्यहाँ मेरो फोन नम्बरहरू इमेलहरू त्यहीँ छँदैछ। तर किताबै नभेट्ने भएको जस्तो यो विभिन्न सञ्जालहरूबाट कुरा मात्रै सुन्नुभयो भने मेरो नाम खेम खनाल, अहिले त विभिन्न माध्यमहरू प्रविधिहरू प्रशस्त छन्, जस्तै मेसेन्जरतिर, फेसबुकतिर मेरो नाम खेम खनाल भनेर, बाहिर फेसबुक हुँदै पनि खेम खनालै छ, यो किताबहरूमा पनि खेम खनालै भनेर लेखिएको छ। मेरो खेम खनाल भनेर मेसेन्जर हुँदै सर्च गर्नुभयो भने अवश्य पनि भेट्नुहुन्छ। धेरै अमेरिकामा बस्ने धेरै लेखकहरूले चिन्नुहुन्छ मलाई, विशेष गरेर अमेरिकामा भन्दा पनि नेपालमा धेरै चिन्नुहुन्छ अहिले होइन।
हजुर हजुर,
नेपालका धेरै साथीहरूले पनि इच्छा राख्नु भएको छ। मैले किताब जुन चाहिँ काठमाडौँबाट छपाएँ, मैले काठमाडौँबाट छपाएर सिधै अमेरिका ल्याएको छु र यो भक्ति दर्शन चाहिँ मैले नेपालमा पनि जसरी पनि ल्याइपुर्याउँछु भनेको छु। तर अब त्यो परिस्थिति सहज भइराखेको छैन। सहज पक्कै पनि एक दिन अवश्य हुनेछ र पुर्याउनेछु भन्ने आशा लागेको छ। र अमेरिकामा बस्नुहुने जो चाहिँ दर्शकवृन्दहरू, जो पाठकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो नाम खेम खनाल भनेर सर्च गर्नुभयो भने मेरो नाम भेट्नुहुन्छ, त्यहाँबाट मलाई सम्पर्क गर्नुभयो भने अवश्य पनि सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो किताब पाउनका लागि यदि छेउछाउमा सिन्सिनाटी एरियामा, कोलम्बस एरियामा, बफेलो न्युयोर्क एरियामा बस्नुहुन्छ भने चाहिँ उहाँहरूले प्रत्यक्ष गएर किताब भेट्नु पनि सक्नुहुन्छ। जस्तै सिन्सिनाटीका प्रत्येक नेपाली स्टोरहरूमा मेरा किताबहरू छन्। अब उहाँहरूले अब कुन किताब पढ्न चाहनुहुन्छ, भक्ति दर्शन चाहनुहुन्छ या क्षितिजपारिको आवाज या त त्रिधरा कविता सङ्ग्रह पढ्न चाहनुहुन्छ, उहाँहरूले ती दोकानहरूमा सम्पर्क गरेर ती दोकानहरूमा सपिङ गर्न आउँदाखेरि त्यहाँ भेटेर पढ्न पनि सक्नुहुन्छ, लान पनि सक्नुहुन्छ। अनि मलाई सिधै कन्ट्याक्ट गरेर लान पनि सक्नुहुन्छ। र बफेलो न्युयोर्कमा पनि यदि त्यो आसपासमा हुनुहुन्छ भने बफेलो न्युयोर्कमा मेरो भाइ घनश्याम खनाल लाई सम्पर्क गरेर त्यहाँबाट पनि लान सक्नुहुन्छ भाइसँग। अनि त्यहाँदेखि जेपी इन्टरनेसनल भनौँ, जेपी इन्टरनेसनल ग्रोसरी छ बफेलो न्युयोर्कमा ग्रान्ड स्ट्रिटमा, त्यहाँ पनि मेरा केही किताबहरू छन्, त्यहाँ सबै चाहिँ छैनन्। भक्ति दर्शन कविता सङ्ग्रह चाहिँ यहाँहरूले त्यहाँ पनि पाउन सक्नुहुन्छ। त्यसरी अब मैले धेरै ठुलो सञ्जालमा त बाहिर गएको छैन। अनि त्यस पछाडि क्यानाडामा पनि भानु ढुङ्गानाजी हुनुहुन्छ, जो चाहिँ मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ। उहाँ मेरो शुभचिन्तक पनि हो। उहाँ मसँग हामी एकअर्कामा छन्दको बारेमा डिस्कस छलफल पनि गर्छौँ र परामर्श पनि गर्छौँ। कविताहरू के कस्ता भयो भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। उहाँसँग पनि सम्पर्क गर्नुभयो भने, उहाँसँग किताब त छैनन् प्रत्यक्ष अहिले, तर पनि यदि उहाँसँग कसैले सम्पर्क गर्नुभयो भने उहाँलाई म पठाउन सक्छु, उहाँद्वारा चाहिँ हजुरहरूले पढ्न सक्नुहुन्छ यदि क्यानाडाको छेउछाउमा कतै बस्नुहुन्छ भने।
उहाँद्वारा अनि उहाँहरूले लिन सक्नुहुन्छ। हस् त, यहाँले समय दिनुभयो, एकदमै खुसी लाग्यो होइन। यो भलाकुसारी गर्ने मौका पाइयो, हजुरसँग चिनजान पनि भयो, एउटा कवि एउटा लेखकसँग आज होइन, एकदमै खुसी लागेको छ जुन हजुरले समय दिए बापत।
हजुर,
अब जाँदा जाँदै हामी अन्तिममा पुग्यौँ। अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई अनि तपाईँले सम्झेका तपाईँका भुटानका साथी, नेपालका साथी, अमेरिकाका साथी सबैलाई सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई अब मेरो अन्तर्हृदयबाट सम्झन चाहन्छु। भुटानमा भुटान छुटेको पनि धेरै वर्ष 35-36 वर्ष भइसक्यो, पुराना साथी भइसक्यो। भुटानको साथीहरू त अब पुराना भएर ती हाम्रा जुन बालककालमा खेलेका साथीहरू त अब ठुला ठुला अब हामी जस्तै भइसक्नुभयो, उहाँहरूले त सायद बिर्सिसक्नुभयो होला, तर हामी कहिले पनि बिर्सिने छैनौँ अथवा उहाँहरूले पनि सम्झिनु भएको छ भने धन्यवाद छ। यहीँबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न ज्ञापन गर्दछु। जो नेपालमा सँगै भयौँ, जो पढ्दाका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई अन्तर्हृदयबाट नै सम्झिन चाहन्छु। कहाँ कसरी के गर्दै हुनुहुन्छ र पनि अन्तर्हृदयबाट सम्झन्छु। र जो अहिले मेरो लेख्दाखेरिका जति साथीभाइहरू हुनुहुन्छ, जो गुरुहरू हुनुहुन्छ मलाई सहयोग गर्ने, उहाँहरूलाई पनि अन्तर्हृदयबाट आभार व्यक्त गर्दछु। र अरू साथीभाइहरू जो दर्शक श्रोताबिनहरू हुनुहुन्छ, दर्शक श्रोताबिनहरूलाई म अन्तर्हृदयबाट मेरो कविता किताब सुनेर मलाई माया गर्नुहुने सबैलाई सम्झिन चाहन्छु। र म यो जुन हाम्रो नेपाली भाषाप्रति, नेपाली साहित्यप्रति चाहिँ यहाँहरूलाई विशेष गरेर अनुरोध पनि गर्दछु। कस्तो अनुरोध भने, जो अहिले हामी विदेशमा, अमेरिकामा, जो क्यानाडामा अनि अरू विभिन्न अस्ट्रेलिया विभिन्न देशमा छौँ, विभिन्न देशमा छरिएर बसेका छौँ। जसरी हामी नेपालमा शरणार्थी अवस्थामा हुँदा पनि हामी नेपाली भाषा साहित्यलाई सहजै पढ्न लेख्न सक्थ्यौँ भने र विदेशमा गएपछि हामी भाषा साहित्य पढ्न सकिरहेका छैनौँ। हाम्रो आउने भावी पिँढीहरू नेपाली भाषा नै लोप होला कि भन्ने अवस्थामा देखिन्छ। जो चाहिँ अन्य भाषाहरू पनि हामीले अध्ययन गर्नैपर्छ, पढ्नैपर्छ, त्यो अहिलेको बेला हो, अवस्था हो। त्यसका साथसाथै पनि हाम्रो नेपाली भाषा नबिर्स्यौँ। हाम्रा भावी पिँढीहरूलाई नेपाली भाषा पढाउनुपर्छ, सिक्नुपर्छ र घरमा अवश्य पनि नेपाली भाषा बोलेर हामीले बोल्यौँ मात्रै भने पनि त्यहाँबाट धेरै आकर्षित हुन्छन् र अरू बालबालिकाहरूले पनि नेपाली भाषा बोल्न सिक्न सक्छन्। हामीले यदि नेपाली भाषा बोलेनौँ भने हाम्रो भाषा हराउन सक्छ। भाषा हराउन बित्तिकै हाम्रो भेष पनि हराउन सक्छ। भेष हरायो भने हाम्रो पहिचान पनि हराउन सक्छ, हाम्रो साहित्य पनि हराउन सक्छ, त्यस पछाडि हाम्रो संस्कार पनि हराउन सक्छ, हाम्रो धर्म परम्परा रीतिरिवाज जुन पूर्वेली सभ्यता नै हराउन सक्छ। त्यसैले पनि यहाँहरूलाई 10 औँली बिन्ती जोडेर अनुरोध गर्दछु, हामी नेपाली बोलौँ, नेपाली पढौँ र हाम्रा भावी पिँढीहरूलाई नेपाली सिकाउँ। म एउटा लेखक भएको नाताले मेरो कविता पढिदिनु हुन्छ भनेर यहाँहरूलाई म त भनेको होइन। मेरो कवितादेखि लगेर अन्य अरू अरूले लेखेका कविताहरू, यो मेरो कविता मनपर्नेहरूले अवश्य पढिहाल्नुहुन्छ, यो निष्फिक्रीको कुरा भयो भने अरू अरू लेखेका कसैलाई कथा मन पर्ला, कसैलाई कविता मन पर्ला, कसैलाई गद्यको कविता मन पर्ला, कसैलाई गजल मन पर्ला, कसैलाई लेख संरचनाहरू मन पर्ला। यहाँहरूले जसरी पढे पनि, जसरी भए पनि नेपाली भाषा पढिदिनुहोस्, नेपाली भाषा बोलिदिनुहोस् र नेपाली भाषालाई उजागर गरेर हाम्रो परिवारबाट सिकौँ। हाम्रो भाषा हरायो भन्छौँ, हाम्रो संस्कार हरायो भन्छौँ, हाम्रो पहिचान हराउन आँट्यो भन्छौँ, तर हामी हाम्रै घरबाट चाहिँ हाम्रो पहिचान हराउन लागेको छ। त्यो कुरा हामीले नबिर्सौँ। अर्कालाई सुनाउनुभन्दा हामीले घरबाट उजागर गरौँ। संसार बदल्नु छ, तर आफूबाट आफू पहिले सुध्रियो भने अनि संसार सुध्रिन्छ, अनि संसार बदलिन्छ। पहिला घर, त्यहाँदेखि गाउँ, त्यहाँदेखि समाज, त्यहाँदेखि देश बदलिने हो र देश सप्रिने हो। यहाँहरूलाई यति अनुरोध गर्दछु, नेपाली भाषालाई कहिले पनि नबिर्सौँ। म नेपाली हुँ भनेर जसरी मेरो ढाका टोपी, दौरा सुरुवाल, साडी, फरिया हाम्रो पहिचान हो भन्छौँ, हाम्रो दसैँ तिहार विभिन्न चाडपर्वहरू हाम्रा मान्यता हुन्, संस्कृत संस्कार हुन् भन्छौँ भने हामीलाई त्यसलाई जोगाइराख्न, हाम्रो आजको पिँढीले त्यसलाई जोगाएर पुस्तान्तरण गर्दै जानु र हाम्रा भावी पिँढीहरूलाई त्यो पुर्याउनु नै हाम्रो आवश्यकता हो। र सबैभन्दा पहिला चाहिँ नेपाली भाषा साहित्यलाई नभुलौँ भन्दै यति अनुरोध गर्दै मेरा कविताहरू यदि सुन्नुभएको छ, सुन्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने अघि मैले भनेका ठाउँहरूमा अथवा मलाई सम्पर्क गरेर यहाँहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ है। हजुर धन्यवाद।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।